सबैलाई येशू ख्रीष्टको पवित्र अनि न्यानो नाउँमा जय मसीह। प्रियहरू, आजको वचन हेर्नुभन्दा अगाडि, वचन सिक्नुभन्दा अगाडि आउनुहोस्, छोटो प्रार्थना गरौँ र परमेश्वरको समीपमा जाउँ र परमेश्वरको अगुवाई मागौँ। परमप्रभु परमेश्वर, हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्, हामीलाई सच्याउनुहोस् र हामीलाई धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। प्रियहरू, तपाईँहरूलाई थाहा छ, हात्ती त सबैले देख्नु भएको होला। हात्तीका दुईवटा दाँत हुन्छन् भनेर भन्ने गरिन्छ। एउटा देखाउने दाँत र अर्को चबाउने दाँत, खाने दाँत। देखाउने दाँत हामीहरूले बाहिर देख्छौँ हात्तीको लामो, होइन? तर खाने दाँत उसको मुखभित्र हुन्छ, हामीहरूले देख्न सक्दैनौँ। सो हात्तीमा दुई किसिमका दाँत हुन्छन्, एउटा देखाउने दाँत र एउटा खाने दाँत। आज हामी मर्कूस 11 अध्यायलाई हेर्ने क्रममा छौँ र 11 अध्यायको 12 देखि 19 पदलाई हामी हेर्नेछौँ। जब वर्षायामको समय हुन्छ, हामीहरूले देखेका छौँ रुखहरू अति नै सुन्दर हुन्छन्, नयाँ पातहरू हाल्ने गर्छन्, पाउलिने गर्छन्। रुखहरू हेर्दाखेरि झ्याम्म पातले, हरियो पातले भरिएको हुन्छ रुखहरू। त्यस्तै नै यहाँनिर हामीहरूले देख्छौँ। गत हप्ता हामीहरूले हेरेका थियौँ, ख्रीष्ट येशू ब्रह्माण्डको राजा, स्वर्गीय र संसारको अधिपति यरूशलेम प्रवेश गरेको हामीले देखेका थियौँ र बेलुका भएको कारणले गर्दाखेरि उहाँ त्यो दिन फर्केर बेथनी जानुभयो र त्यहाँनिर लाजरसहरूको घरमा बस्नुभयो होला। त्यस पछाडि भोलिपल्ट बिहान उहाँ फेरि पनि यरूशलेम जाँदाखेरि बाटोमा हामीहरूले एउटा आकर्षित अन्जरीको रुख पाउँदछौँ। आकर्षक अन्जरीको रुख। अन्जरीको रुख बाहिर हेर्दा हरियो पातहरूले सिँगारिएको अति नै सुन्दर, मानिसको मन लोभ्याउने, हेर्दा धेरै फल फलाउने जस्तो, तर फल नभएको ढोगी रुख थियो। बाहिर हेर्दा सुन्दर, राम्रो, मनै लोभ्याउने, तर जब ख्रीष्ट येशू छेउमा जानुभयो उहाँले एउटा फल पनि पाउनु भएन। तर मर्कुसले भन्दछन् त्यस समय अन्जरीले फल दिने समय भएको थिएन। यो रुखले एउटा इसरायलका धर्मगुरुहरू, पुजारीहरू, शास्त्रीहरू र फरिसीहरूको प्रतिनिधित्व गर्दछ। प्रियहरू, इसरायलका मन्दिरका पुजारीहरू, धर्मगुरु, शास्त्री र फरिसीहरू अन्जरीको रुख जस्तै ढोगी मानिसहरू थिए। बाहिरी चालचलन, व्यवहार, आनीबानी, बोलीचाली, लुगाई खुवाई हेर्दाखेरि परमेश्वरलाई उनीहरू साँच्चै नै आफ्नो सारा हृदयले, प्राणले, समझ र शक्तिले प्रेम गर्ने झैँ अन्जरीको रुख जस्तै सुन्दर, बाहिरी रूपमा सुन्दर, मनै लोभ्याउने देखिन्थे। तर सबै देखावटी र ढोङ मात्र थियो। देखावटी र ढोङ मात्र थियो। अघि नै मैले तपाईँलाई भने, हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने र एउटा खाने। मन्दिरका पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र फरिसीहरू त्यस्तै नै थिए, ढोगी। उनीहरूको देखाउने दाँत एउटा थियो भनेदेखि चबाउने दाँत अर्को थियो। मन्दिरका पुजारीहरू, धर्मगुरुहरू, शास्त्री र फरिसीहरूले परमेश्वरको मन्दिरलाई सबै जातिहरूको, असैयाको किताब 56 अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ, परमेश्वरको मन्दिर सबै जातिहरूको प्रार्थनाको घरलाई पासर मालम बजार बनाएका पाउँछौँ। पासर मालम बजार बनाएको पाउँछौँ। त्यहाँनिर चाहिँ विभिन्न कुराहरू बेच्न राखिएको कुराहरू पाउँछौँ, पैसा साट्ने ठाउँहरू राखेको पाउँछौँ, परेवाहरू बेच्न राखेको ठाउँ पाउँछौँ, के अरे बोकाहरू अथवा बलि गर्ने साँडेहरू त्यहाँनिर चाहिँ बेच्न राखेको पाउँछौँ। जुन ठाउँमा उनीहरूले त्यसलाई पासर मालम बनाएका थिए त्यो ठाउँ वास्तवमा अन्य जातिहरूले प्रार्थना गर्ने, परमेश्वरलाई पुकार्ने ठाउँ थियो। तर त्यो अन्य जातिहरूले प्रार्थना गर्ने, परमेश्वरलाई पुकार्ने, परमेश्वरसँग सम्बन्ध स्थापित गर्ने ठाउँलाई उनीहरूले पासर मालम बजार बनाएका थिए। परमेश्वरको आराधना, स्तुति, प्रशंसा गर्दै सुसमाचार प्रचार गरेर उद्धार र मुक्तिको खाँचो भएका अन्य जातिहरूलाई एकमात्र साँचो र जीवित परमेश्वरको मार्गदर्शन, मार्ग देखाउनु पर्ने ठाउँमा पुजारीहरू, धर्मगुरुहरू, शास्त्री र फरिसीहरूले मन्दिरलाई प्रार्थना अथवा मन्दिर प्रार्थनाको घरलाई पासर मालम बजारमा परिणत गरेको हामी पाउँदछौँ। पासर मालम बजारमा परिणत गरेको पाउँदछौँ। एक्चुअली त्यो परमेश्वरको प्रार्थनाको घर भनेको चाहिँ मानिसहरूको लागि अति नै आकर्षित हुनुपर्ने ठाउँ हो, मानिसहरू लोभिनुपर्ने ठाउँ हो। परमेश्वरको वचन सुन्न, परमेश्वरको उपस्थिति प्राप्त गर्न, त्यो चाहिँ एउटा परमेश्वरको वचनले सिँगारिएको ठाउँ हुनुपर्ने हो, परमेश्वरको धार्मिकताले सिँगारिएको ठाउँ हुनुपर्ने हो। हामीहरूले अर्मियाको किताबमा पाउँछौँ, 11 अध्यायमा हामीहरूले हेऱ्यौँ भनेदेखि अर्मियाले त्यसरी नै इसरायलीका धर्मगुरुहरूलाई भनेका छन् र परमेश्वरले पछाडि गएर के अरे दुश्मनहरू पठाउनु भयो र सम्पूर्ण मन्दिर नै हामीहरूले नष्ट भएर उनीहरूलाई चाहिँ बेबिलोन र एसिरियाले चाहिँ निर्वासित बनाएको पाउँदछौँ। अनि अर्मियाले पनि भन्छन्, तिमीहरूले परमेश्वरको घरलाई डाकुहरूको अड्डा बनाएका छौ। त्यसरी नै यहाँ पनि धर्मगुरु, शास्त्री र फरिसीहरूले प्रार्थनाको घरलाई पासर मालम बजार अथवा डाकुहरूको अड्डा बनाएका थिए। मार्टिन लुथरले भनेका छन्, एक रोमन क्याथोलिक पप लियो एक्सलाई एक खुल्ला पत्र लेखेर भनेका थिए, रोमन मण्डली एक समय सबैभन्दा पवित्र थियो, अहिले परिचय पत्र प्राप्त डाकुहरूको अड्डा बनेको छ। सबैभन्दा शरम पचेको पापको राज्य, मृत्यु र नर्क जस्तो ठाउँ भएको छ। पुजारीहरू, धर्मगुरु, शास्त्री र फरिसीहरूले प्रार्थनाको घरलाई डाकुहरूको अड्डा बनाएका थिए। डाकुहरूको अड्डा बनाएका थिए। मर्कूस 11 अध्यायको 17 पद तपाईहरूले हेर्न सक्नुहुन्छ। यसकारण येशूले फल नभएका थारा रुख पुजारी, धर्मगुरु, शास्त्री र फरिसीहरूलाई मर्कूस 11 अध्यायको 14 पदमा यसरी श्राप दिनुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि मन्दिरमा किनबेच, त्यहाँदेखि पछाडि हामीले हेऱ्यौँ भनेदेखि जब उहाँ मन्दिर पुग्नुभयो, मन्दिर पुगिसके पछाडि किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू, परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। जब येशूले पुजारी, शास्त्री र फरिसीहरूलाई तिमीहरूले प्रार्थनाको घरलाई डाकुहरूको अड्डा बनाएका छौ भनेर दोष लगाउनु भयो, उनीहरू तुरुन्तै, हामीहरूले मर्कूस 11 अध्यायको 18 पदमा हेर्न सक्छौँ प्रियहरू, उनीहरू तुरुन्तै येशूलाई कसरी नाश पार्न सकिन्छ अथवा येशूलाई कसरी मार्न सकिन्छ भनेर षड्यन्त्र रच्न थाले। आफ्नो गल्ती स्वीकार्नुभन्दा, आफ्नो गल्ती हेर्नुभन्दा, आफूलाई जाँच्नुभन्दा उनीहरू येशू ख्रीष्ट एकमात्र परमेश्वरले नियुक्ति गर्नुभएको राजा, उद्धारकर्ता, मुक्तिदातालाई कसरी मार्न सकिन्छ, कसरी नाश गर्न सकिन्छ भनेर षड्यन्त्र रच्न थाले। येशूले जसरी किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो, त्यसरी नै यरूशलेमको मन्दिर दशक 70मा पूर्ण रूपमा नष्ट गरियो। जसरी बेबिलोन आएर चाहिँ सोलोमन राजाले बनाएको मन्दिर नष्ट गरेको थियो, त्यसै गरेर दशक 70मा यो दोस्रो मन्दिर पनि नष्ट गरियो। किनकि परमेश्वर मानिसको हातले बनाएको मन्दिरमा होइन, परमेश्वरको सत्य साँचो बस्ने ठाउँ र सत्य र साँचो मन्दिर ख्रीष्ट प्रभु स्वयं हुनुहुन्छ। ख्रीष्ट प्रभुमा परमेश्वर बास गर्नुहुन्छ। परमेश्वर पितालाई हामीहरूले ख्रीष्ट प्रभुमा देख्दछौँ। जब नाथानेलले सोधेका थिए हामीहरूलाई पिता देखाउनुहोस् भनेर, ख्रीष्ट येशूले जवाब दिनुभएको थियो, म पितामा छु र पिता ममा हुनुहुन्छ। सो पिताको बास गर्ने ठाउँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। त्यसैले हामी ख्रीष्ट विश्वासीहरू ख्रीष्टद्वारा पिता परमेश्वरलाई धन्यवाद दिने गर्दछौँ, ख्रीष्टद्वारा प्रार्थना गर्ने गर्दछौँ, ख्रीष्टद्वारा स्तुति प्रशंसा चढाउने गर्दछौँ। साथै ख्रीष्टमा विश्वास गर्ने क्रिस्चियनहरू स्वयं पवित्र आत्माका मन्दिर हो। पावलले कोरिन्थीको किताबमा भन्दछन्, परमेश्वर कुनै घरमा होइन, तपाईँ र ममा बास गर्नुहुन्छ, तपाईँ र म भित्र बास गर्नुहुन्छ। सो आजको वचनबाट हामीहरूले के सिक्न सक्छौँ त प्रियहरू? गत हप्ता हामीले ख्रीष्ट प्रभु जो परमेश्वरले सारा संसारकै लागि नियुक्ति गर्नुभएका राजा, मसीहा, उद्धारकर्ता, हात्तीमा होइन, घोडामा पनि होइन, वा बुलेट प्रुफ कारमा पनि होइन। आजका राजाहरू जसरी चाहिँ हात्तीमा अथवा घोडामा अथवा आजको दिनमा हेर्ने हो भने त बुलेट प्रुफ कारमा चाहिँ आर्मीहरू अगाडि र पछाडि लगाएर चाहिँ बन्दुक भिराएर चाहिँ उनीहरू कहीँ पनि सवार गर्ने गर्दछन्। तर ब्रह्माण्डको राजा परमेश्वर स्वयं मानिसका उद्धारकर्ता, मुक्तिदाता, एउटा गधाको बछेडामा नम्र र धार्मिक परमेश्वर, परमेश्वरले चुन्नु भएको राजा गधाको बछेडामा निमुखाहरूको जय जयकार स्वीकार्दै यरूशलेम प्रवेश गर्नुभएको कुरा गत हप्ता हामीले सिकेका थियौँ। आज उनै नम्र, धार्मिक र उद्धारकर्ता राजाले हेर्दा अति नै सुन्दर र फल नभएका अन्जरीको रुख जस्तै पुजारी, धर्मगुरु, शास्त्री र फरिसीहरूलाई फेरिदेखि कहिल्यै पनि फल नफलाउने दण्ड दिनुभयो। परिणाम 20 र 21 पदलाई हेर्नुहोस् प्रियहरू, मर्कूस 11 अध्यायको 20 र 21 पदलाई। परिणाम के भयो? अन्जरीको रुख जरैबाट सुक्यो, अन्जरीको रुख जरैबाट सुक्यो। अनि पत्रुसलाई यो सम्झना भयो, हिजो ख्रीष्ट येशूले भन्नुभएको कुरा सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जरीको रुख त सुकेछ, तपाईँले सराप दिनुभएको अन्जरीको रुख त सुकेछ। यो चेतावनी तपाईँ र मेरो लागि पनि हो प्रियहरू।
यो चेतावनी तपाईँ र मेरो लागि पनि हो। चार्ल्स स्पर्जनले भनेका छन्, धेरै धार्मिक मानिसहरू अन्जरीको रुख जस्तै पातहरूले भरिएका हुन्छन् तर फल हुँदैन। तपाईँ र म पनि बाहिर हेर्दा अति नै धार्मिक, परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गरे जस्तो गर्ने, तर व्यवहारले चाहिँ कतै इस्राएलका पुजारीहरू, धर्मगुरुहरू, शास्त्री र फरिसीहरूले जस्तो ढोङ बनाएका त छैनौँ प्रियहरू। किनकि तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वर तपाईँ र ममा वास गर्नुहुन्छ। तपाईँ र म पवित्र मन्दिर हौँ परमेश्वरको निम्ति। परमेश्वर तपाईँ भित्र वास गर्नुहुन्छ। तपाईँ भित्र, कुनै बिल्डिङमा होइन, तपाईँमा वास गर्नुहुन्छ परमेश्वर पवित्र आत्माद्वारा। कतै तपाईँ र मैले आफूलाई पासर मालम बजार बनाएका त छैनौँ प्रियहरू। एकचोटि सोचौँ, विचार गरौँ, मनन गरौँ, आफूलाई जाँचौँ। आफूलाई जे मन लाग्यो त्यही गर्ने, रिस बोकेर हिँड्ने, मानिसलाई सराप्ने, व्यभिचार गर्ने, ढाँट्ने, छल्ने, झुटो बोल्ने, यी यस्ता कुराको बजार कतै हामीहरूले लगाएका त छैनौँ। एउटा गम्भीर तरिकाले सोच्नुपर्ने कुरा हो प्रियहरू। यदि छ भने यसै समय पश्चाताप गरिहाल्नुहोस्। अहिले नै परमेश्वरको अघि घुँडा टेकेर पश्चाताप गर्नुहोस् प्रिय। नत्र तपाईँ र मेरो जीवन पनि अन्जरीको रुख जस्तै सुक्न सक्छ। तपाईँ र मेरो जीवन पनि अन्जरीको रुख जस्तै सुक्न सक्छ। परमेश्वरको प्रेम, कृपा र अनुग्रहलाई आफ्नो मनमानी गर्ने परिचय पत्रको रूपमा प्रयोग गर्नेहरूको जीवन अन्जरीको रुख जस्तै सुक्न बेर लाग्दैन प्रिय। किनकि हाम्रो परमेश्वर भनेको हिजो, आज र सदा सर्वदा एउटै परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, किनकि उहाँ परिवर्तन हुने परमेश्वर हुनुहुन्न प्रियहरू। परमेश्वरलाई तपाईँ र मेरो खाँचो होइन, तपाईँ र मलाई परमेश्वरको खाँचो छ। तपाईँ र मलाई उद्धारको खाँचो छ। तपाईँ र मलाई अनुग्रहको खाँचो छ। तपाईँ र मलाई परमेश्वरको कृपाको खाँचो छ। तपाईँ र म खाँचो परेका मानिसहरू हौँ। तपाईँ र म परमेश्वर बिना अस्तित्व विहीन छौँ प्रियहरू। तपाईँ र म परमेश्वरका मन्दिर हौँ। कति ठुलो र महान कुरो सोच्नुहोस् एकचोटि। परमेश्वर स्वयंले तपाईँ र मलाई बिल्डिङ होइन, एउटा बिल्डिङ छान्नु भएन, तर तपाईँ र मलाई चुन्नु भयो र तपाईँ र ममा वास गर्नुहुन्छ आफ्नो पवित्र आत्माद्वारा। तपाईँ र म सितिमिति मानिस हौँ र होइनौँ। परमेश्वर जीवित परमेश्वर, एकमात्र ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर, सम्पूर्ण कुराको अधिपति परमेश्वरको मन्दिर हौँ हामी। सितिमिति मानिस होइनौँ हामी। तपाईँ र म परमेश्वरका पवित्र आत्माको मन्दिर हौँ। पवित्र आत्मा स्वयं तपाईँ र ममा वास गर्नुहुन्छ। हाम्रो जीवनशैली, चालचलन, व्यवहार र बोलीचाली सुनेर मानिसहरूले तपाईँभित्र, म भित्र ख्रीष्ट वास गर्नुभएको महसुस गर्नुपर्दछ, ख्रीष्ट वास गर्नुभएको देख्नु पर्दछ। हामीहरूको मन्दिरलाई हामीहरूले हाम्रो शरीर, हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो बोलीचाली सबै कुरालाई चाहिँ हामीहरूले सिँगार्नु पर्ने हुन्छ ख्रीष्टको वचनद्वारा।
परमेश्वरको मन्दिर सबै जातिहरूको प्रार्थना गर्ने ठाउँ हो। तपाईँ र ममा मानिसहरूले एक जीवित परमेश्वर, उद्धारकर्ता परमेश्वरलाई देख्नुपर्ने हुन्छ। र त्यो ठाउँ, त्यो प्रार्थनाको घर भनेको तपाईँ र म हौँ। तपाईँ पवित्र आत्माको मन्दिर भएको कारण हाम्रा आनी बानी, बोलीचाली, जीवनशैली, चालचलनका फलहरूले भरिपूर्ण व्यक्ति बन्नु पर्दछ, ताकि मानिसहरू तपाईँलाई देखेर, मानिसहरूले तपाईँलाई देखेर ख्रीष्टमा फर्कन आकर्षित हौँ। ख्रीष्टका वचनको फलले भरिएर मानिसको लागि तपाईँ एक रहर लाग्दो, लोभ लाग्दो व्यक्ति हुनुपर्दछ। थाहा छ प्रियहरू, अब्राहमलाई परमेश्वरले उत्पत्तिको 12 अध्यायमा भन्नुभएको थियो, तँद्वारा नै सबै संसारका जातिलाई आशिष दिनेछु। सो हामी परमेश्वरका मन्दिर मानिसहरूलाई आशिष दिने ठाउँ बन्नु पर्दछ। मानिसहरूले हामीलाई देखेर ख्रीष्टमा आउन आकर्षित हुनुपर्दछ, लोभिनु पर्दछ। हामी त्यो ठाउँ हौँ, तपाईँ र म। त्यसैले तपाईँ र मेरो आनी बानी, तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो आचरण अति नै महत्त्वपूर्ण कुरा हो। येशू प्रभुले भन्नुभयो प्रियहरू, यूहन्नाको 15 अध्यायलाई गएर पढ्नुहोला, ममा रहो र म तिमीहरूमा रहनेछु। ख्रीष्ट प्रभु हामीमा रहनको लागि, ख्रीष्ट प्रभु हामीमा रहनको लागि हामीले उहाँमा रहन सिक्नुपर्ने हुन्छ। किनकि ख्रीष्टलाई तपाईँ र मेरो खाँचो होइन, तपाईँ र मलाई ख्रीष्ट प्रभुको खाँचो छ। हामी बेसहारा छौँ, हामी असहारा छौँ, हामी आफैले आफूलाई बचाउन सक्दैनौँ र बचाउने उद्धारकर्ता केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। र उहाँले तपाईँ र मलाई बचाउनको निम्ति कलवरी क्रुसमा आफूलाई बलिदान दिनुभयो, मर्नुभयो र तेस्रो दिनमा तपाईँ र मलाई धर्मी ठहर्याउन पुनर्जीवित भई उठ्नुभयो र पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। र उहाँ फेरि आउनुहुनेछ तपाईँ र मलाई लिनको लागि, र उहाँ जहाँ हुनुहुन्छ तपाईँ र म त्यहीँ हुनेछौँ। त्यसैले ख्रीष्ट येशूलाई होइन, तपाईँ र मलाई ख्रीष्ट येशूको खाँचो छ। जब हामी ख्रीष्ट र ख्रीष्टका वचनमा रहन्छौँ, ख्रीष्टले ममा रहो भन्नुको कारण के हो त भन्दाखेरि उहाँका वचनमा रहनु, उहाँको वचन पालन गर्नु, उहाँको वचन अनुसार जिउनु, उहाँको वचनमा रहेर हिँड्नु। जब हामी उहाँको वचनमा रहन्छौँ अनि मात्र हामीले हाम्रो आनी बानी, बोलीचाली, जीवनशैली, चालचलनहरूमा राम्रा र असल फल फलाउन सक्छौँ र सफल हुन्छौँ। ख्रीष्ट र ख्रीष्टको वचन भन्दा बाहिरका कुराहरूको लागि हाम्रो जीवन पासर मालम बनायौँ भने अन्जरीको रुख जस्तै सुक्न बेर लाग्दैन। यदि हामीहरूले हात्तीको जस्तो व्यवहार गर्न थाल्यौँ भनेदेखि एउटा देखाउने, बाहिर देखाउने दाँत र खाने दाँत हामीहरूको भिन्दै भयो भने प्रियहरू, अन्जरीको रुख जस्तै सुक्न बेर लाग्दैन। किनभने परमेश्वर पिताले ख्रीष्ट येशू र उहाँका वचनमा नरहने र फल नदिने हाँगा काट्नुहुन्छ भनेर ख्रीष्ट प्रभुले यूहन्नाको 15 अध्यायमा भन्नुभएको छ। फल नदिने हाँगा काट्नुहुन्छ र स्वर्गीय राज्यबाट बाहिर फ्याँक्नुहुन्छ, तर फल दिने हाँगा छिमलेर अझै फलवन्त बनाउनुहुन्छ। जोन पाइपरले भनेका छन्, ख्रीष्ट विश्वासीहरू नयाँ मानिसहरू हुन्। परमेश्वरका मानिसहरूको समाजमा जात सानो ठुलो पद र उपपदमा निर्भर हुँदैन, तर परमेश्वरका मानिसहरू पवित्र आत्माका राम्रा र असल फलहरूले भरिएको हुनुपर्दछ। एकदमै सत्य कुरा हो। प्रियहरू, तपाईँ परमेश्वरको पवित्र मन्दिर हुनुहुन्छ। योभन्दा ठुलो हौसलाको कुरो अरू के नै हुन सक्छ र? परमेश्वरले कुनै सलोमनको समयमा जस्तो कुनै मन्दिर छान्नु भएन।
कुनै पाल छान्नु भएन, तर ख्रीष्टद्वारा तपाईँ र मलाई चुन्नुभयो र तपाईँ र ममा पवित्र आत्माद्वारा वास गर्न उहाँ खुसी हुनुभयो, उहाँ राजी हुनुभयो र तपाईँ र मलाई आफ्नो हाम्रा पापबाट स्वतन्त्र गरेर धार्मिक बनाएर तपाईँ र ममा पवित्र आत्माद्वारा वास गर्नुहुन्छ। त्यसैले तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। तपाईँलाई देखेर मानिसहरू ख्रीष्टमा फर्किन आकर्षित हुनुपर्दछ। रहर लाग्दो र लोभलाग्दो मन्दिर तपाईँले हुनुपर्दछ, किनकि तपाईँ र म सबै मानिसहरूको लागि परमेश्वरलाई धन्यवाद दिने ठाउँ हौँ। त्यसैले तपाईँ र मेरो आनी बानी, तपाईँ र मेरो चालचलन, तपाईँ र मेरो जीवनशैली अति नै महत्त्वपूर्ण छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई चुनेर पवित्र आत्माको मन्दिर बनाउनु भयो। त्यो मन्दिरलाई पासर मालम नबनाऊ। यदि भुल गल्तीले हामीहरूले गरेका छौँ भने पनि परमेश्वरको अगाडि घुँडा टेकौँ र पश्चाताप गरौँ। परमेश्वर अनुग्रही, दयालु र कृपा र प्रेमले भरिएको हुनुहुन्छ। उहाँले क्षमा गरेर तपाईँ र मलाई फेरि पनि पवित्र तुल्याउनुहुनेछ र उहाँको लागि जिउँ र केवल उहाँको महिमाको लागि जिउँ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ, तपाईँले निरन्तर हामीहरूलाई सिकाउनुहुन्छ, सच्याउनुहुन्छ, धार्मिकतामा तालिम दिनुहुन्छ। हामीहरू आज पवित्र आत्माका मन्दिर हौँ भन्ने कुरा हामीहरूले बुझेका छौँ, थाहा पाएका छौँ। पिता, हामीहरूलाई साँच्चै नै पवित्र गराउनुहोस्। यदि हामीहरूमा कुनै त्यस्ता भुल गल्तीहरू छन् भने हामी पश्चाताप गर्दछौँ, हामीहरूलाई क्षमा गर्नुहोस् पिता, र हामीहरूलाई फलवन्त बनाउनुहोस्, आकर्षित बनाउनुहोस्, रहर लाग्दो बनाउनुहोस्, ताकि मानिसहरूले हामीहरूलाई देखेर तपाईँको प्रेमलाई देख्न सकुन्, तपाईँमा फर्किन सकुन्, तपाईँको निम्ति हामीहरू एक आकर्षित मानिसहरू बन्न सकौँ, रहर लाग्दो मानिसहरू बन्न सकौँ र हाम्रो जीवनबाट तपाईँलाई महिमा दिन सकौँ। तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।